हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईको खबर, मात्र तपाईको खबर.कममा।
स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
अब सङ्घीय संरचनामा मुलुक गएसँगै केही शासकीय स्वरूपमा परिवर्तन भएका छन्, कसरी लिनुभएको छ पछिल्लो राजनीतिक यो परिवर्तनलाई?
यो एउटा अवश्यम्भावी अथवा एकदम आवश्यक परेको चिज थियो। नेपाल मात्र एउटा यस्तो मुलुक थियो जसमा 26 वर्षमा 24वटा प्रधानमन्त्री फेरिएछन्। संसारमा कतै पनि यस्तो हुँदैन। र अहिलेको केपी ओलीजीको सरकारले जुन 5 वर्षको लागि मेन्डेट पाएको छ, अलमोस्ट 2/3 मेजोरिटी पाएको छ। पहिले विश्वास गरौँ कि यसले चाहिँ 5 वर्ष चाहिँ राष्ट्रको विकासमा आफ्नो सकेसम्म सबै शक्तिहरू उपयोग गर्नेछ। त्यो नगरेको अवस्थामा चाहिँ अझै पनि नेपालको विकास सम्भव छैन।
विश्वास गर्ने आधार देखिन्छन् कि?
एउटै मात्रै आधारमा कमी कमजोरी के हुनसक्छ भनेदेखि आपसी मनमुटाव, होइन, विसङ्गति र इगो, जुङ्गाको लडाइँ त्यस्ता भयो भनेदेखि चाहिँ हुँदैन पक्का पनि। तर त्यति हुँदा हुँदै पनि मैले के भन्छु भनेदेखि यदि त्यसमा कुनै विचलन आयो भनेदेखि पनि अरूलाई भोट दिएको होइन जनताले, केपी ओलीजीलाई भोट दिएको, 5 वर्ष देश विकासको लागि अभिभारा दिएको हो। त्यसकारण मलाई विश्वास छ उहाँले अरू कुनै पनि चिजलाई कन्सिडर नगरिकन राष्ट्र राष्ट्रियता मात्र हेरेर आफ्नो पार्टी पनि होइन, दलगत पनि होइन, केही पनि होइन, अहिलेसम्म पिल्सिएका जनतालाई चाहिँ म अब निकास दिन्छु, म चाहिँ राष्ट्रनेता हुन्छु भनेर त्यो किसिमको अभिभारा लिन सक्षम हुनुहुन्छ मलाई विश्वास छ र लिएर यो काम गर्नुहुन्छ। र अर्को एउटा अहिलेको जुन मन्त्रीमण्डलको जुन संरचना जुन देखेको छु, म फेरि रिक्वेस्ट गर्छु कि यो धेरै मन्त्री थप्ने काम नगर्नुहोस्। अहिले जति आएका छन् they are most capable.
त्यसले चाहिँ एउटा सकारात्मक वे देखायो हैन?
मैले अलिकति मर्निङ सोज the day भने जस्तै भोलिको अलिकति अहिलेसम्मका जति पनि नकारात्मक विचारधाराहरू, नकारात्मक सोचहरू, नकारात्मक गतिहरू जति थिए त्यसलाई चाहिँ यसले थोरै सकारात्मक रूप दिन्छ भन्ने मेरो चाहिँ विश्वास हो। म सधैँ पोजिटिभ सोच राख्ने मान्छे।
सकारात्मक सोचौँ। अब डाक्टर साहब, तपाईँ 70 वर्ष पुगिसक्नुभयो होइन?
हजुर।
तपाईँ एकजना सिद्धहस्त स्त्रीरोग विशेषज्ञ, कुशल गायक, कुशल लेखक, कथाकार, यी सबै उपाधि तपाईँले पाउँदै गर्दा तपाईँलाई बहुप्रतिभाशाली व्यक्तित्वका धनी भनिरहँदाखेरि तपाईँले चाहिँ आफूलाई कुन विधामा चिनाउन चाहनुहुन्छ?
होइन, सबभन्दा पहिले त जन्मिँदाखेरिदेखिको केही वर्ष हेर्नुभयो भने म चिकित्सक थिइनँ। म सिम्पल केही लेख्थेँ, कम्पिटिसनमा भाग लिन्थेँ, गाउँथेँ र कतै पनि सङ्गीतको ज्ञान नलिकन आफै टेबल ठोकेर म्युजिक भर्थेँ, होइन, खालि यो एउटा क्रिएसनको हिसाबले मात्रै। त्यसपछि मैले स्टोरीहरू लेख्न थालेँ, गौथली खण्डकाव्यदेखि लिएर, होइन, त्यसमा चलचित्र पनि निर्माण भए। मेरा 8वटा चलचित्र अहिले निर्माण भइसकेका छन् र धेरैजसो चलचित्र सबै एउटा महिला सशक्तिकरणको लागि र महिलाको पीडा व्यथालाई उजागर गर्न र महिलालाई जबसम्म हामीहरू सक्षम बनाउँदैनौँ, यो बालविवाहको जुन प्रथा छ यसलाई हामीहरू रोक्दैनौँ र महिलालाई जबसम्म शिक्षित बनाउँदैनौँ तबसम्म देशको विकास हुँदैन भनेरै मैले गौँथली चलचित्रको निर्माण पनि गरेको हो। सबै चलचित्र प्राय त्यस्तै खालका, छोरी बुहारी हेर्नुहोस्, होइन, एउटी छोरी बुहारीलाई छोरी जस्तो गरेर निरशाजीलाई पात्र बनाएर उसलाई पढाएर लेखाएर फेरि नर्सिङ बनाएर पछि जसलाई छोडेर गएको थियो हिरो राजेश हमाल, होइन, पछि आएर उसैको लभमा ऊ परेर फेरि उनीहरूको संसार राम्रोसँग चल्न सक्छ। मतलब मैले के मेसेज दिने कोसिस गरेको भनेदेखि अनपढ हुँदैमा, नपढेको हुँदैमा कोही पनि नराम्रो हुँदैन, त्यसकारण उसलाई त पढाएर राम्रो शिक्षित बनाउनु पर्छ भन्ने मेसेज हो।
जस तपाईँ कला विधामै अलिकति आफूलाई उभ्याउन चाहनुहुन्छ।
अच्छा, म त्यसरी गएँ। तर जब म चिकित्सक बन्छु भन्ने मलाई म 13-14 वर्षको हुँदाखेरि एउटा सानो इटहरीको आगो लागेको कारणले गर्दाखेरि मैले त्यहाँ गएर काम गरेँ, काम गर्ने मौका पाएँ।
मैले त्यो तपाईँको त्यो एउटा घटनाको बारेमा पनि पढेको थिएँ। हुन त तपाईँको म हरेक सामग्रीहरू अध्ययन गर्छु। तपाईँले त्यतिखेर आगो लागेको ठाउँमा गएर केही मान्छेहरूलाई मलमपट्टि लगाउनु भयो होइन, सेवाभाव आयो तपाईँमा।
म त केटाकेटी नै थिएँ त्यतिखेर, होइन। त्यो सबै खरका झुपडीहरू थिए, हाट लाग्ने ठाउँ, त्यहाँनिर सबैलाई पोलेको थियो, होइन। भाग्न त सबै सफल भए, तर आगो निभाउने क्रममा धेरैलाई पोलेको थियो। इटहरीमा केही पनि थिएन। हाम्रो एउटा दोकान थियो, होइन, अरू पनि चार पाँचवटा त दोकानै थिए जम्मा। त्यसमा मेरो बुबा जन्नी प्रसाद रिजाल, राधा प्रसाद रिजाल काका, अनि उतातिर अहिले रामकुमारको फादर महेश्वर लिम्बू, कुलदीप पेस्करजी, अनि म एकजना मारवाडी ज्यूको दोकान थियो, गोला थियो, त्यस्तै त्यस्तो मात्रै थियो, अरू केही पनि थिएन। अनि हाम्रो चाहिँ मिल पनि थियो, होइन। अनि त्यसरी त्यहाँनिर त्यो दोकानमा चाहिँ केही सिवाजलका गोटी, बर्नल, होइन, एनासिन, एस्प्रो, यी ट्याब्लेटहरू राखेको हुन्थ्यो। अनि त्यो पोलेको मान्छेहरूलाई त्यो पानीले उसले साफ गरी गरिकन त्यो बर्नलहरू लगाइदिँदाखेरि अनि मलाई भोलिपल्ट सबैले छोटे डाक्टर भनेर गिज्याउन थाले। अनि त्यो गिज्याउनु एकातिर थियो। जब म ट्याङ्रा पारीको घरहरूमा जहाँ दोकानहरू थिए चिया खाने, त्यहाँ जाँदाखेरि पनि आउनुहोस् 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 बाबु चिया खानुहोस्, तपाईँले मलाई हिजो यसो गर्नुभयो। मलाई यस्तो लाग्यो कि म यदि चिकित्सक भएँ भने मलाई त माया गर्ने रहेछन् नि भनेर मैले चाहिँ अनि उनीहरूलाई त्यसरी सेवा दिएको कारणबाट मलाई उनीहरूले माया गरे भनेर अनि मलाई चाहिँ मनमा लाग्यो कि म चाहिँ एउटा चिकित्सक हुन्छु। त्यसकारण मैले के जोड्न खोजेको भनेदेखि म पहिले त चिकित्सक हुनुभन्दा अगाडि अर्थोकै थिएँ, चिकित्सक हुने एउटा भावना आयो। त्यसपछि मेरो सानैमा बिहे भयो। मेरी श्रीमती सरला रिजाल 12 वर्षकी थिइन्, म 15 वर्षको थिएँ।
तपाईँ 15 वर्षको हुनु।
उनले पनि मलाई सधैँ डाक्टरी पढ्ने हौसला दिइन् र सधैँ पढ्नुपर्छ भनेरै एउटा आफू पढ्न नपाएकोले
त्यही त, एउटा बालविवाह भएको अवस्थामा, 12 वर्षमा विवाह भएको अवस्थामा पनि तपाईँलाई प्रोत्साहन गर्नुभयो, त्योभन्दा ठुलो चाहिँ त्याग के हुनसक्छ है?
होइन, त्योभन्दा त्याग त अरू हुनै सक्दैन। र मलाई के लाग्छ भनेदेखि कसै कसैमा, मैले मेरी श्रीमती भनेर भन्नु हुँदैन, तर कसै कसैमा केही दैवीय गुणहरू हुन्छन् जसको त्यो ब्रटअपदेखि नै अथवा बाई बर्थदेखि नै त्यो खालको आउँछ, होइन। त्यस कारण त्यो गुण चाहिँ उनमा त्यतिखेरदेखि नै रहेछ भन्ने त अहिले ज्वलन्त प्रमाणित भयो नि। र हामी स्वामी कमल नयनाचार्यकै जुन कामहरू हामीहरू गर्छौँ, उनले धेरै वर्षसम्म त्यसलाई पनि सम्हालिन् एज ए कोषाध्यक्ष भएर। अनि त्यो के देखियो भनेदेखि उनमा त्यो खालको भावना रहेछ जसले गर्दाखेरि मलाई सधैँ पढ्न हौसला भयो। अब म चिकित्सक पछि भएँ, होइन। म ढाका 65को वारमा म जान पाइनँ, तर 66को त्यही सिट लिएर म ढाका गएँ। र एउटा अचम्मको कुरा त्यो पनि सुनाउँ म। यति जति विधा तपाईँहरूले भन्नुभयो मलाई, चाहे सङ्गीतकार भन्नुहोस्, चाहे गीतकार भन्नुहोस्, चाहे कथा लेखक भन्नुहोस्, चाहे चलचित्र निर्माता भन्नुहोस्, होइन, चाहे चिकित्सक भन्नुहोस्, त्योभन्दा बाहेक सधैँ तपाईँहरूले बिर्सिने विधा चाहिँ I was a journalist. मैले झन्डै झन्डै 11 वर्ष जर्नलिजम गरेँ ढाकामा।
ढाकामै।
म प्रोग्राम अर्गनाइजर थिएँ, न्युज रिडर थिएँ र मैले नै पाकिस्तानको आधा घन्टाको नेपाली प्रोग्राम सञ्चालन गर्थेँ, जसमा डाक्टर हेमनाथ सिंह शाक्य, मथुरा केसी र स्थानीय अनवरा कुरेशी र बसिर अहमदको वाइफ मिना अहमद अनि अरञ्जली कायस्थ सबैसँग मैले त्यसरी मिलेर काम गर्थेँ र म चाहिँ प्रोग्राम अर्गनाइजर पनि थिएँ। अनि त्यसरी मैले यो 1969मा सुरु गरेको, बिचमा 72 पछि ब्रेक भयो र फेरि पछि म 79मा, 69बाट सुरु गरेको 72, फेरि 79मा सुरु गरेर 82, यसरी मैले दुईपल्ट गरेर त्यो प्रोग्राम पनि चलाएँ, जसको बेलामा नारायण गोपालजी, निर शाह होइन, हाम्रो भोग्य प्रताप शाहहरू जो जाँदा पनि अब त्यहाँ एज ए जर्नलिस्टको हिसाबले चाहिँ म एउटा इन्टरभ्यू पनि लिइदिन्थेँ।
यो कति सालतिरको कुरा?
अनि म सबै त्यहाँको ठुल्ठुलो सिनियर आर्टिस्टदेखि लिएर सबै टेलिभिजन कलाकारहरूसँग मेरो राम्रो भएकोले म टेलिभिजनमा लगिलगिकन उहाँहरूको इन्टरभ्यू पनि म त्यसरी दिलाइदिन्थेँ म। अनि त्यसले गर्दाखेरि यहाँ आउँदाखेरि पनि मेरो त्यही किसिमको रिलेसन भयो। र एउटा अर्को गायकीको हिसाबले मैले कतैतिर केही तालिम पनि लिएको होइन। जम्मा 12 दिन जति मैले सङ्गीत महाविद्यालय पुतली सडकमा जतिखेर दीपक जङ्गम भयो अनि हाम्रो मधु छेत्री यिनीहरू थिए त्यतिखेर, अनि उदित नारायण चाहिँ त अझ केटाकेटी नै थियो। अनि त्यो बेलामा हामीहरूले म जब ढाकाबाट 29 सालमा फर्किएँ अनि भोग्य प्रतापजी रेडियो नेपालमा हुनुहुन्थ्यो, अनि उहाँले नाति दाईलाई भनेर मेरो पौवा पार्टीलाई भन्ने गीत चाहिँ उहाँले आफै पियानोमा बसेर त्यो गीत रेकर्ड गराइदिएको हो होइन।
पौवा पार्टी, यो मेरो पौवा पार्टीलाई भने अलिकति म पछाडि फर्किन्छु। पहिला चाहिँ तपाईँले अघि चलचित्रका कुरा गर्नुभएको छ, तपाईँको ती चलचित्रहरू सबै उत्कृष्ट छन्, तीमध्ये पनि साथीले राम्रो कमायो।
साथी छोरी बुहारी लक्ष्मी पूजा
गौथलीको कुरा गर्न चाहन्छु, लक्ष्मी पूजा पनि थियो। गौथलीमा चाहिँ तपाईँले आफ्नो चिकित्सकको दृष्टिकोण पनि त्यसमा अलिकति पोख्नु भएको छ अरू चलचित्र भन्दाखेरि, होइन?
एकदमै एकदमै होइन। मैले साथीमा पनि सबफर्टिलिटीको मतलब बच्चा नपाएको सन्तानको कस्तो के पीडा हुन्छ र कसरी उ गर्न सकिन्छ भन्ने साथीमा पनि त्यही छ, छोरी बुहारीमा पनि त्यही होइन, नारीको वेदना पीडा, अनि त्यसपछि जुन तारामा पनि त्यही, अनि अप्सरामा पनि त्यही। तर विशेष गरेर चाहिँ गौँथली जुन तपाईँले पोइन्ट आउट गर्नुभयो त्यो चाहिँ त नेपाल यो हाम्रो सब कन्टिनेन्टकै पहिलो गीती चलचित्र पनि हो र त्यसलाई फेरि म अब डिजिटलमा लगेर फेरि मैले राम्रोसँग देखाउन पनि पाएको छैन।
गौथलीमा
त्यतिखेरै यो माओवादी द्वन्द्वले गर्दाखेरि सबैतिर बन्द भयो, लगिएन।
ए त्यसलाई डिजिटलमा,
अब म लाँदैछु रिमेक भन्दा पनि डिजिटल गरेर त्यसमा मलाई मल्लजीले साथ दिँदै हुनुहुन्छ, विपिन मल्लजीले।
त्यसलाई के रिमेक गरिन्छ? ए डिजिटल, यो चाहिँ
अनि हेरौँ कस्तो आउँछ क्वालिटी।
75 सालभित्रै हुन्छ त्यो।
75 सालभित्रै, मतलब अब 1-2 महिनाभित्रै हुन्छ।
डाक्टर साहब, अनि त्यो मेरो पौवा पार्टीलाई भन्ने तपाईँको पहिलो साङ्गीतिक कोसेली होइन नेपाली गीत सङ्गीतको क्षेत्रमा, त्यो मेरो पौवा पार्टीलाई भनेर तपाईँले गीत गाइरहँदा, अहिले त भिडियो पनि आइसकेको छ, त्यो गीत गाइरहँदाखेरि त्यसमा एउटा ग्रामीण भेगको चाहिँ छनक देखिन्छ।
पहिलो हजुर
तपाईँ त्यत्रो समय चाहिँ बङ्गलादेशबाट आउनुभयो पढेर होइन, एउटा सहरिया जीवन बिताएर आउनुभयो, हुन त तपाईँको बाल्यकाल धनकुटा, इटहरी, सुनसरी हुँदै बित्यो। त्यो गीत कसरी तपाईँ त्यो गीतसम्म कसरी आइपुग्नुभयो?
होइन, अब मेरो अघि भनिसक्नु हो तपाईँले नै, मेरो बाल्यकाल चाहिँ सधैँ गाउँमै बितेको हो। हामीहरूले इटहरीको स्कुल, जनता हाई स्कुल अहिले जुन छ त्यो बनाउनको लागि हामीहरूले घर घर गएर फागु पूर्णिमाको होलीको बेलामा त्यो माग्दै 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 कसैले चामल, कसैले धान, कसैले पैसा दिएर त्यसरी उठाएको। अघि मैले भने नि, मेरो बुबा जन्नी प्रसाद रिजाल, महेश्वर लिम्बू, राधा प्रसाद रिजालहरूको सक्रियतामा, कुलदीप पेस्करको सक्रियतामा हामीले त्यसरी उठाएर गरेको। त्यो म कहिले पनि बिर्सिनै सक्दिनँ कि हामीले कुन हिसाबले एउटा स्कुल नभएको ठाउँमा हामीले त्यो सुरु गऱ्यौँ भन्ने कुरो होइन। र म धरानमा जब पढेँ, पढ्दाखेरि म 6 क्लासमा त्यहाँ पढ्दाखेरि म फेरि इटहरीमै आएर चान्सले गर्दाखेरि रामकुमार सुब्बा जुन मन्त्री हुनुभयो, उहाँको दिदी पम्फा, उनीहरूलाई पनि मैले पढाएको छु।
ए
यो चान्स हो एउटा होइन। त्यसकारण मलाई चाहिँ जुन नेपालको वातावरण छ, हामीहरू अहिले पनि वास्तवमा भन्ने हो भने नेपालको धन भन्ने हो भनेदेखि अहिले म मुस्ताङमा रानी पौवा मुक्तिनाथमा स्वामी कमल नयनाचार्यको सङ्कल्पमा 17 वर्षदेखि एउटा अस्पताल सञ्चालन गर्दैछु। त्यो फ्री छ होइन। त्यहाँ आउने धर्मावलम्बीहरूको लागि हामीहरू एकदम निःशुल्क स्वास्थ्य सेवा प्रदान गर्छौँ र स्वास्थ्य सेवाश्रम है।
मुक्तिनाथ श्रम स्वास्थ्य
त्यसकारण त्यस्तो मैले सानैदेखि मलाई त्यो एउटा नेपालको परिवेश चाहिँ यो एउटा ग्रामीणै हो हाम्रो भने जस्तो जुन लाग्थ्यो, स्वर्गै ओर्ले जस्तो लाग्छ धरान सुनसरी भन्ने गीतहरू होइन, अनि पहरायो छहरा मलाई आफ्नै लाग्छ भन्ने शम्भुजित बाँसकोटाहरूसँग बसेर मैले जति एउटा काम गर्न पाएँ। म यो मेरो पौवा पार्टी मैले कम्पोज गर्दाखेरि पनि म विराटनगरबाट जोगबनीबाट विराटनगर जाँदै थिएँ, त्यतिखेर म एक्कामा थिएँ। अहिले पनि हेर्नुभयो भने ट्याक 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 गर्दै त्यो मैले मेरो पौवा पार्टीलाई गीत कम्पोज गरेको। त्यसकारण मलाई चाहिँ जहिले पनि याद आउँछ। र मेरो जेठो छोरो कपिल रिजाल जो अहिले लन्डनमा छ, उसले हुँदा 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 भन्दा हुन त मेरा सबै आधुनिक गीतहरू पनि छन् आए, तर उसले मलाई के भन्यो भने डेडी तपाईँको कस्तो कस्तो गीतमा पनि किन एकदम ग्रामीण झल्किन्छ, किन एकदम त्यो नयाँपना भन्दा पनि अझ गाउँ बेसीकै कुराहरू धेरै आउँछन् र मायाप्रीतिका कुरा भन्दा पनि राष्ट्रियताका कुराहरू धेरै आउँछन् भनेर उसले मलाई इन्टरभ्यूमै कुरा हुँदाखेरि त्यसरी सोधेको थियो होइन। अनि मैले के भने भनेदेखि जसको मनमा राष्ट्र र राष्ट्रियता भन्ने केही छैन, जसले चाहिँ ढाकाको 20,000 रुपियाँको जागिर छोडेर नेपालमा आएर 450 रुपियाँमा जागिर खायो, त्यो मान्छेलाई होइन नेपाल र नेपालीभन्दा बाहेक अरू केही पनि प्यारो हुन सक्दैन।
अरू के हो?
त्यसकारण जतिखेर जे लेख्दाखेरि पनि हुन त मैले चोरी भो चोरी भो होइन, ऱ्याफ्टिङ बिसाउने होइन, सित्तैमा लौ सित्तैमा होइन, निधारमा रातो माटो, यी सबै गीतहरू मैले मोर देन 200 सङ्ग्सहरू कम्पोज गर्दाखेरि लेख्दाखेरि मनमा कति कुराहरू आए, मैले आँखाको भाका बुझिनँ, के साइनोले बोलाउँ होइन, यी सब गीतहरू त जुन हामीहरू समुजितसँग बसेर टिका भण्डारीहरूसँग बसेर हामीहरू जसरी एउटा कम्पोज गर्थ्यौँ नि होइन, यी सब चिजहरू त ठाउँमा छन् होइन। तर त्यति हुँदा हुँदै पनि मनमा चाहिँ त्यो नेपाल भनेकै यिनै डाँडा पाखा होइन, छहरा पहरा, नेपाललाई चिनाउने नै त्यही हो। त्यस कारण त्यो त टाढा कहिले पनि
र अर्को कुरा, यो चिकित्सा क्षेत्र भनेको तपाईँहरूको लागि यति धेरै यो समयको पाबन्दी भएको क्षेत्र हो, यसका बावजुद तपाईँले समय कसरी निकाल्नुहुन्छ र गीत सङ्गीतलाई, अझ चलचित्रलाई, समाजसेवालाई, हरेक कुरालाई तपाईँले कसरी समय व्यवस्थापन गर्नुहुन्छ?
होइन। समय भनेको 24 घन्टै हो सबैको लागि। त्यो 24 घन्टा कसले के गरेर बिताउँछ, आज हामी अगाडि नै भेट्ने कुरा थियो, मैले होइन शनिबार बसौँ भने, किनभने शनिबार म तपाईँसँग आधी घन्टा बस्न सक्छु भनेरै यसरी बस्यौँ। त्यो समयको चाहिँ जुन मिलाउने क्रम हो त्यसरी मिलाउनुपर्छ। र 18 घन्टा काम गरेर 6 घन्टा मात्रै आराम गर्दाखेरि टाइम निस्किन्छ। त्यति हुँदा हुँदै पनि म एउटा जानकारी गराउँ कि मैले गत 13 वर्षदेखि चलचित्र निर्माण बन्द गरेँ। त्यसको कारण एउटै थियो कि मैले टेस्ट ट्युब बेबी नेपालमा सुरु गरेँ र सफलता पनि ओममणि तामाङको ओम हस्पिटलमा जुन पहिलो जन्म भयो त्यसले गर्दाखेरि अब त्यो हुर्किसक्यो झन्डै होइन।
सुरु गर्नु, सफलता पनि प्राप्त गर्नु।
त्यसकारण अब फेरि म आफ्नो चलचित्र निर्माणतिर थोरै लाग्न सक्छु कि भन्ने जस्तो लागिरहेछ। तर मैले त्यो चिज थोरै सेक्रिफाइस गरेर मैले एउटा गरेँ। अहिले मेरो अर्को अभियान भनेको चाहिँ के हो भने स्टप फिमेल फिटिसाइड भनेको लिङ्ग पहिचान गरेर जुन गर्भभित्र छोराछोरी पहिचान गरेर जुन भ्रूण हत्या गर्ने अथवा त्यसलाई एबोर्सन गर्ने जुन परिपाटी चलेको छ त्यसलाई चाहिँ बन्द गर्नुपर्छ भनेर म लागेको छु। र डाक्टर पुष्पा चौधरी जतिखेर नेसोको प्रेसिडेन्ट हुनुहुन्थ्यो, हामीले अनुरोध भन्ने चलचित्र पनि बनायौँ, टेलिफिल्म हो कि, त्यसमा चाहिँ छोरी भनेर नफाल फुलको पिल्लामै नझार भन्ने त्यो मेरै गीत हो र त्यसरी हामीले त्यसलाई पनि राखेर एउटा टेलिफिल्म पनि बनायौँ। त्यस कारण अभी विभिन्न अभियान नेपालमा पहिलोचोटि एबोर्सनलाई कानुनी मान्यता दिनुपर्छ भन्ने पनि मैले नै 82मा आएर सुरु गरेको हुनाले 13 वर्षपछि त्यसले पनि मान्यता पायो र धेरै आमाहरू अकाल मृत्युबाट जोगिएका छन्। तर यसको पनि अपभ्रंश केही निस्किएको हुनाले हामीहरू अब यस्तो यस्तो चिजमा लागिराख्नुपर्छ। कति मलाई समय हुन्छ, तर के हो भने 18 घन्टा काम गर्छु, 18 घन्टा चाहिँ म सदुपयोग गर्छु भनेर कोही लाग्छ भने समय निस्किन्छ अलिअलि।
हुन्छ है। ल अब अर्को तपाईँसँग मैले यो प्रश्न किन गर्न चाहेँ भने, एक तपाईँ यता चिकित्सा क्षेत्रमा पनि अझ स्त्रीरोग विशेषज्ञ, अर्कोपट्टि साहित्य मनोरञ्जनतिर पनि हुनुहुन्छ। एकजना गर्भवती महिलाले सङ्गीत सुन्दा त्यसका प्रभावहरू के के हुन सक्छन्, ऊबाट जन्मिने बच्चा अथवा पेटमै भएको अवस्थामा के के हुन सक्छ?
यो एउटा साइन्टिफिक रूपमा पनि प्रमाणित भएको र पौराणिक कालमा पनि हामीहरूले अलिकति यो सङ्गीतको बारेमा अलिकति अध्ययन गऱ्यौँ भनेदेखि सुनेको, त्यसलाई प्रमाणित नभने पनि सुनेको र भएको चिज भन्ने जुन हामीहरूले देखेका छौँ कि यस्ता यस्ता सङ्गीतकारहरू, गायकहरू थिए जसको गायकीमा चाहिँ ढुङ्गा पनि पग्लिन्थ्यो भनेर हामीहरूले तानसेनका कुरा आजसम्म पनि हामीहरू गर्छौँ, होइन? राजा भोजको पालामा तानसेन चाहिँ गायक थिए, होइन? अनि उनले गायकीबाटै गरेका थिए। र एउटा कुरो चाहिँ के हो भनेदेखि जब हाम्रो माओवादी द्वन्द्व सुरु भयो, होइन, त्यसपछिका जन्मिएका बच्चाहरूको कानमा कति गोली, कति बारुद, कति कुनै पनि द्वन्द्व, माओवादी मात्रै नभनौँ, कुनै पनि द्वन्द्व अस्थिर, होइन, र नेगेटिभ भएको बेलामा बमबाण, गोली, आज स्कुल ध्वस्त भयो, आज यो बच्चा मर्यो भन्ने उनीहरूको जुन कानमा पर्छ, त्यसको उपमा आज आएर जुन स्थिर राजनीति अथवा थोरै हुन सक्यो र सधैँ पोजिटिभ थिङ्किङहरू गयो भनेदेखि त ती बच्चाहरू, हामी सधैँ भन्छौँ कुनै महापुरुषका तस्बिरहरू आमाले हेऱ्यो भने पनि त्यसको असर पेटमा पर्छ, बच्चामा पर्छ। कुनै भगवानका तस्बिरैहरू देख्यो भने पनि त्यसको असर चाहिँ बच्चामा पर्छ भनेर हामीहरू यस्तो पोजिटिभमा जान्छौँ भनेदेखि म्युजिकको त कुरै नगरौँ, यति ठुलो असर त्यो बच्चाहरूमा परेको हुन्छ। र कतिले देखाएको छ कि त्यो बाहिर बजेको म्युजिकमा भित्रको बच्चाको मुख हाँस्ने, बच्चाले हात चलाउने यस्तो भइरहेको हुँदाखेरि त हामीहरू विचार गरौँ न, आज योगी विकासानन्दजीले हँसाउनुहुन्छ, जतिखेर भन्नुहुन्छ एकदम हाँसौँ हामीहरू र जीवनलाई सार्थक बनाऊँ, सधैँ पोजिटिभ सोच गरौँ, मनोक्रान्ति, क्रान्ति भनेको मनैबाट निकालौँ भनेर भन्नुहुन्छ, होइन? यस्ता यस्ता चिजहरू जुन छन् नि त्यसको असर त यति ठुलो हुन्छ कि we cannot imagine. त्यसकारण अब अहिले पनि भनौँ कि यदि त्यो म्युजिक चाहिँ फेरि कुन खालको म्युजिक हो, कस्तो खालको म्युजिक हो, त्यसले चाहिँ हामीहरूलाई शान्त बनाउँछ कि अझ अशान्त बनाउँछ।
कस्तो प्रकार
मैले सधैँ इक्जाम्पल दिने गर्छु नजरुल इस्लाम र रविन्द्रनाथ ट्यागोरको। म त बङ्गलादेशमा पढेको हुनाले म दुइटैको अलिकति मिश्रित प्रतिक्रिया भएँ। एउटाले भन्छ एकदम जाग, उठ, ठोक, एउटाले भन्छ होइन खरे वायु चले बेगे चारिदिगी छाए मेघे भनेर रविन्द्रनाथ ट्यागोरका वाणीहरू निस्किन्छन्, हगि।
तुरुन्तै गरिहाल।
त्यसकारण एकदम पोजिटिभ टाइपका थिङ्किङहरू सोच्न सक्ने त्यो खालको मेलोडियस म्युजिक चाहिँ यदि आमाले नित्य श्रवण गर्ने हो भनेदेखि त्यो बच्चा यति इन्टेलिजेन्ट अथवा यति राम्रो र उसमा यति राम्रो असर पर्छ, we cannot imagine, होइन? अब अहिले मैले भनिराख्दाखेरि आफू सङ्गीतकार भएको हुनाले भन्छ यसले यस्तो कुरोहरू बोल्न सक्छ, त्यसकारण बनाएर भन्छ। मैले भने त्यो होइन, होइन, हामी यसरी सोचौँ न कि ती अगाडि पनि म यहाँ कुरा गर्दैछु, हल्ला भयो, नराम्रो भयो, बम पड्कियो, केही भयो भनेदेखि मेरो दिमागमा के असर पर्छ? त्यो असर त मेरो पेटमा भित्र भएको बच्चालाई पनि पर्छ नि त। त्यसकारण हामीले सधैँ एउटा राम्रो वातावरण दिने प्रयास गऱ्यौँ भनेदेखि सर्टेनली त्यसको असर चाहिँ बच्चाहरूमा राम्रो पर्छ।
कस्तो हुनसक्छ त्यो बच्चा जुन जन्म भइसक्छ त्यस पछाडि
होइन, बच्चाहरू कस्ता हुन्छन्
भनेको सकारात्मक सोचको हुन्छ भने
सबैतिर सकारात्मक। जस्तो भन्नुहोस् न कि हामीहरू नै 10 जना बस्यौँ भनेदेखि म एउटा सधैँ पोजिटिभ लिनुपर्छ बाबा, अरूलाई किन गाली गर्ने, म आफै सुध्रिउँ न, होइन, अरूलाई यसो भन्नुभन्दा अगाडि मैले नै आफू बदलिनुपर्छ भनेर म लाग्छु। तर कोही चाहिँ होइन, त्यसलाई ठोक्नुपर्छ, त्यसलाई झार्नुपर्छ, अनि मात्रै म माथि पुग्छु भन्ने सोचका पनि मान्छेहरू छन्। एउटा सानो इक्जाम्पल दिन्छु, हाम्रो मेडिकल कम्युनिटीमै पनि हामीहरू बिचमा जुन फाटो आयो, होइन, हाम्रो सचिव अहिले आएर फेरि पुष्पा चौधरी हुनुभयो, तर हाम्रै सचिवमा पनि अरू अरूलाई हाम्रो बिचको चाहिँ द्वन्द्वले अरू आउँदाखेरि त्यो राम्रो भएर, त्यसकारण कुनै पनि चिजमा जब त्यसमा अशान्ति हुन्छ नि त्यो चिज राम्रो होइन। जे गर्नु छ, जसरी गर्नु छ, एउटा शान्तमय वातावरणमा। बाबा हामीहरू त एउटा भगवत कृपा हो, हामीहरू मान्छेको चोला त्यो पनि यो कैलाश पर्वतको छेउमा हामीले जन्म लिन पायौँ, त्योभन्दा भाग्यमानी हामी के र, होइन? त्यसकारण हामी जन्मिएको, हामी बाँचेको, 72मा मै मर्न सक्थेँ नि, जब म यो भुइँचालो यसरी गयो भनेर त्यहाँबाट म गाडी लिएर ओम हस्पिटल आइपुग्दाखेरि भुइँचालो सिद्धिएकै थिएन नि। यहाँ आउँदाखेरि त्यो 7 तल्लेको घरहरूको मान्छेहरू आइसकेका थिए, मलाई नि बाटोमा केही हुन सक्थ्यो, अरू मर्नुको सट्टामा मै मर्न सक्थेँ, तर त्यो सोचिएन। त्यसकारण म के भन्छु भनेदेखि हामी बाँचेको सार्थक त त्यतिखेर मात्रै हुन्छ जब हामीहरूले चाहिँ अरूको लागि केही गर्छौँ, होइन? त्यसकारण यो पोजिटिभ थिङ्किङ लिएर जब हामीहरू एकजना गर्भवतीलाई पनि यस किसिमको जुन एउटा सुमधुर सङ्गीत जसले संसार बदल्न सक्छ, सबै नेताहरूलाई पनि अलिअलि यसको स्वाद लिनुहोस् तपाईँहरू भनेर हामीले त्यो पनि भन्नुपर्छ बेला बेलामा क्या। किनभनेदेखि मैले एकपल्ट भनिरहेको थिएँ, डक्टरले पनि यदि यो सङ्गीतको साधना गरेको छ र यदि थोरै साहित्यको स्वाद लिएको छ भनेदेखि त्यसको बोली बेग्लै हुन्छ, त्यसले बुझाउन सक्ने तरिका बेग्लै हुन्छ। किन रिसाउने बिरामीसँग? बिरामी त बिरामी हो नि, उसले केही सोध्यो भनेर हामी किन झर्किने? नझर्क्यौँ न, जवाब त्यही किसिमले दिउँ, होइन? त्यसकारण ऊ अनभिज्ञ हो, उसलाई थाहा छैन, अनि हामीलाई सोध्यो, उसले किन सोध्यो ऊ ठान्छ हामी जान्नेछौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण अलिकति साहित्यको, सङ्गीतको जसले चाहिँ प्रयोग गरेर अथवा सिकेर अरूलाई भन्ने कोसिस गर्छ, त्यसको अलिकति एप्रोच चाहिँ फरक पर्छ।
प्रभाव चाहिँ छुट्टै।
त्यसकारण
यो खास गरी कुन समयमा चाहिँ गर्भवती महिलाहरूले त्यो सङ्गीतलाई सुन्दाखेरि त्यसको प्रभाव बढी पर्छ?
होइन, अब ज्यादा एक्टिभ भइरहेको बेलामा, कानमा ऊ भइरहेको बेला यताउति भन्दाखेरि पनि अलिकति उनीहरू जब शान्त भएर आराम गरिरहेका हुन्छन्, अर्जुनले उत्तरालाई चक्रव्यूह छेदनको कुरा उनी सुत्न आँट्दाखेरि सुनाएका थिए। जब सबै भन्दै गए भन्दै गए भन्दै गए, कस्तो असर रहेछ त कि अभिमन्युलाई पेटभित्रको बच्चालाई सबै कुराको ज्ञान हुँदै गयो। तर ठ्याक्कै जब त्यो छेदन गरेर जब बाहिर निस्किने बेलाको जुन प्रोसिड्योर थियो नि, अर्जुनले त भन्दै गए तर उत्तरा निदाइन्, होइन? निदाएको हुनाले अभिमन्युले त्यो सिक्न पाएनन्। हेर्नु, यहाँ मैले त्यो जोड्न खोजेको के हो भनेदेखि
ठुलो उदाहरण त यही हो नि।
होइन, त्यो उसले त्यो सिक्न पाएनन्। आखिरमा गएर 7 जना महारथीहरू मिलेर अभिमन्युलाई वध गरे, होइन? त्यसकारण यस्तो जुन असर पर्छ नि, त्यसको चाहिँ अब भनिहालेँ नि अघि मैले, हामीहरूले अझै पनि यसको कतिले यो साइन्टिफिकल्ली प्रुभ गर्ने कोसिस गर्दैछन्, नगरेको होइन। अघि मैले भने कति हाम्रो यो वैज्ञानिकहरू जो अल्ट्रासाउन्ड गर्नुहुन्छ, इभन हाम्रो यहाँको डाक्टर हरिकिशोर श्रेष्ठ कहिलेकाहीँ त्यो मुख चलेको, हात चलेको, अलिकति यो थोरै स्विङ गरेको चिज छ भने ठ्याक्कै खिचिहाल्नुहुन्छ र हामीलाई पनि ल्याएर देखाउनुहुन्छ, होइन? यसले यसरी मुख चलायो, यसो गर्दाखेरि यस्तो भयो। अनि एउटा कुर्जाक रसियन ऊ छ, होइन, उसले त यस्तो यस्तो चिजहरू लिएको छ, होइन, क्याच गरेको छ। त्यसकारण यसको असर चाहिँ हुन्छ भन्ने कुरो चाहिँ कन्फर्म हो।
अब अन्तिममा डाक्टर साहब, तपाईँ विज्ञान सँगसँगै धर्ममा अध्यात्ममा पनि उत्तिकै विश्वास राख्नुहुन्छ, तपाईँको झुकाव उत्तिकै छ। यो विज्ञान र धर्म एकअर्काका चाहिँ परिपूरक हुन् भन्ने कतिपयले मान्यता राख्छन्, त्यसमा तपाईँ पर्नुहुन्छ, र कतिपयले चाहिँ विपरीत हुन् भन्छन्। के भन्नुहुन्छ यस विषयमा तपाईँको धारणा?
सबभन्दा ठुलो कुरो त म कसैलाई पनि दोष दिन्न, जसले जे सोचेको छ त्यही नै ठिक हो। तर मान्छेलाई जब ज्ञान प्राप्त हुँदै जान्छ, म जन्मिँदा के थिएँ र के पनि थिएन, तर किन अरू बच्चाहरू चाहिँ बाहिर गए, म चाहिँ त्यो पोलेको मान्छेलाई मलम लाउन गएँ, केही न केही थियो होला, होइन, त्यो एप्टिच्युड थियो होला, होइन। त्यसकारण जसले यो आध्यात्मिकता अथवा कसैमाथि आस्था राख्नुहुन्न भने नि मलाई कसैलाई पनि केही भन्नु छैन। उहाँहरू आफ्नो जायज हुनुहुन्छ, उहाँहरू आफ्नो पेसामा एकदम पोख्त हुनुहुन्छ होला र म कसैको पनि म गुलाम होइन, मैले कसैलाई पनि मैले शिर झुकाउनु पर्ने केही कारण छैन। म आफ्नै पौरखमा बाँचेको उभिएको भन्ने उहाँहरूको तर्क एकदम सही होला। तर म के भन्छु भनेदेखि त्यसको पछाडि पनि अलिकति अज्ञानता हो। जब मान्छेलाई त्यो लेभलबाट थोरै ज्ञान, हामीहरू किन मन्दिरमा गएर नमस्ते गर्छौँ अथवा आफूभन्दा ठुलो मान्छे छ भनेदेखि नमस्ते गर्छौँ, नतमस्तक हुन्छौँ, होइन? सन्त महन्त ज्ञानीहरूलाई भेट्दाखेरि किन हाम्रो मुहारमा थोरै हँसिलोपना आउँछ त, होइन? जसले चाहिँ लिङ्क गर्न सक्छ उहाँहरू चाहिँ एकदम ठुलो महर्षि, होइन? उहाँहरूले चाहिँ बुद्धत्व नै प्राप्त गरेको मान्छेले चाहिँ त्यसरी गर्न सक्छ भन्ने कुरा यदि यसलाई हामीहरूले मान्ने हो भने हामीहरूले एउटा शक्ति छ जसले हामीलाई गभर्न गरेको छ, जसले हामीलाई मार्गनिर्देशन गरेको छ भनेर हामीले मान्नुपर्छ। यदि नमान्ने हो भने देखे बालकृष्णसम्मको मुकुन्द इन्दिरामा देखे शत्रु पनि मित्र, नदेखे मित्र शत्रु छ, नछन् मुकुन्दका कोही, न कसैको मुकुन्द छ। त्यो त देख्नुपर्छ। त्यो तेस्रो नेत्र जब खुल्छ मान्छेमा, लक्ष्मीप्रसाद देवकोटाका कुरा गरौँ एक सेकेन्ड, उहाँ त एकदमै भगवान नमान्ने, सबैले उहाँ चाहिँ नास्तिकै हुनुहुन्छ भनेर भन्छ। तर अन्तिममा लेखेको गीत कविता तपाईँहरूले याद गर्नुभयो भनेदेखि आखिर श्री कृष्ण रहेछ एक, हेर्नुहोस्, न भक्ति भो ज्ञान न भो विवेक, आखिर श्री कृष्ण रहेछ एक, महामरुमा कणझैँ म तातो, जलेर मर्दो बिनवास लाटो, सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जलदाल नफाली। मतलब अन्तिम बेलामा गएर उहाँलाई त्यो ज्ञान प्राप्त भयो। यति ज्ञानी मान्छे, यति ज्ञानी मान्छे, तर यो आध्यात्मिकतातिरको ज्ञान चाहिँ अन्तिममा गएर मात्रै प्राप्त भएकोले उहाँले भन्नुभयो आखिर श्री कृष्ण रहेछ एक। त्यसकारण जसले मान्नुहुन्न उहाँलाई हामीहरू अलिकति पनि बल नगरौँ, एक दिन उहाँलाई नै त्यो कुराको ज्ञान आउँछ। वाल्मीकिलाई कहिले आएको थियो, कालिदासलाई कहिले आएको थियो भन्ने कुरो सबैले बुझेकै कुराहरू हुन्। आएपछि नै उनीहरू महान भएका हुन्, होइन? त्यसकारण कसैलाई ढिलो कसैलाई चाँडो आउँछ, आउनु त आउँछ।
अब यो अन्तिममा तपाईँ यो चिकित्सा क्षेत्रबाट बिस्तारै बिदा हुँदै हुनुहुन्छ भन्ने चर्चा पनि आउँछ बेला बेलामा।
होइन, म बिदा हुन त मैले बेला भयो हेर्नुहोस्, होइन, मैले कति गर्न सक्छु र एक्लैले आकाश थाम्छु भनेर पनि हुँदैन। अहिले पनि म माथि जुन मान्छेहरूको विश्वास छ, होइन, त्यो विश्वासले गर्दा नै म यहाँ वास्तवमा टिकेको हो। नभए मेरा अरू विधाहरूमा मैले प्रवेश गर्छु भनेर कतिपल्ट भने, राजनीतिमा लाग्छु या साहित्य सङ्गीतमा लाग्छु, पुनः चलचित्र निर्माणतिर लाग्छु भनेर मैले नभनेको होइन, मैले भनेको हो। तर के हो भने मलाई यो विधाका मान्छेहरूले छोडेको होइन। अनि मैले अस्ति एउटा इन्टरभ्यूमा म चलचित्र पुरानो देवानन्दवाला गाइडको चाहिँ म एउटा पात्र जस्तो भएछु। म माथि मान्छेहरूको विश्वासले गर्दाखेरि नै मैले यो विधा छोड्न सकेको छैन र त्यो विश्वासलाई म अविश्वासमा परिणत पनि गराउने, म धोका दिएर भाग्ने प्लानमा पनि म छैन। तर बिस्तारो बिस्तारो मैले मेरा धेरैजनालाई मैले ट्रेन गरिसकेँ यो विधामा, धेरैजना अगाडि बढिसक्नुभयो। ओम हस्पिटलमै लिनुहुन्छ भने पनि मेरा जति पनि सहपाठीहरू हुनुहुन्छ उहाँहरू एकदम अब सक्षम भइसक्नु भइरहेछ, होइन? त्यसकारण अलिकति अभिभावकत्व मात्रै लिएर मैले सधैँ यो एक्टिभ लाइफ त गर्नु हुँदैन।
विचार गर्दै
मेरा एकदम प्रिय शिष्य बालकृष्ण थापा हेर्नुहोस्, भर्खर कति वर्ष मभन्दा जुनियर उनी बितेर गए, होइन? मेरा मित्र डाक्टर गोविन्द शर्मा बित्नुभयो। म उहाँहरूको आत्माले चिर शान्ति पाओस् भनेर शुभ श्रद्धाञ्जली पनि व्यक्त गर्दछु म। तर के हो भनेदेखि मान्छेको जीवन एउटा चाहिँ सत्य र शाश्वत चाहिँ के हो भनेदेखि एक दिन जन्मेपछि मर्नुपर्छ।
मृत्यु सत्य हो भन्ने कुरा।
सत्य त एकदमै सत्य हो त्यो, होइन? सबभन्दा सत्य कुरै त्यही एउटा हो। त्यसकारण मैले पनि एक दिन बिस्तारो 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 यो जानेको विद्या अरूलाई सिकाइसकेपछि अलग चाहिँ हुनुपर्छ।
तपाईँले देवानन्दको कुरा गर्नुभयो, जुन राजु गाइड चाहिँ पछि गएर चाहिँ एउटा समाजमा बाध्यता होइन, त्यस्तै त्यस्तै फिल भइरहेछ अहिले।
यो बाध्यता एकदमै होइन। मैले त मेरो फिल्मको सबभन्दा मलाई मन परेको फिल्म गाइड थियो, अनि गीतहरूमा मेहदी हसनको एउटा गीत छ, त्यसपछि त्यस्तै गरेर हेमन्त मुखर्जीले गाएको संसार इंसाफ के डगर पे बच्चों दिखाओ चल के भन्ने, र मेहदी हसनले गाएको 100 बरस के जिन्दगी में एक पल, तू अगर कर ले कोई अच्छा अमल, तुझको दुनिया में मिलेगा उसका फल, आज जो कुछ बोएगा काटेगा कल। यी गीतहरू नैबाट म सञ्चालित छु र सधैँ म यही फलो पनि गर्छु।
चिकित्सा क्षेत्रबाट बाहिरिएपछि सङ्गीत क्षेत्रमै क्रियाशील हुनुहुन्छ?
म सङ्गीत क्षेत्रलाई त म कहिले पनि अलग राख्नै सक्दै, अहिलेसम्म पनि राखेको छैन र राख्न पनि म सक्दिनँ, त्यो चाहिँ त पक्का हो। सायद मृत्युशय्यामै गएँ भने पनि म एउटा त्यो गीत लगाइदिनुहोस् न भनेर भनौँला, चाहे भूपी शेरचनले गाएका सोचेका लेखेका केही गीतहरू होइन, हरिभक्त कटवालका गीतहरू होइन, यस्ता यस्ता जुन एकदम चिरस्मरणीय शब्दहरू बोकेका चिजहरू हुन्छन् होइन, त्यस्ता चिजहरू चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। र मेरो क्रिएसन पनि मैले सबभन्दा बेसी क्रिएसन समुचित बाँसकोटासँगै गरेको हो र त्यतिखेर पनि म त्यही भनौँला, उसलाई छेउमा राखेर मेरो यो गीतमा एउटा कम्पोज गराइदिनुहोस् न भनेर भनौँला। त्यसकारण कुरो के हो भनेदेखि त्यो चिज मेरो मुटु हो, तर म चिकित्सा सेवामा सकुन्जेलसम्म जुन मेरो मस्तिष्क हो, मैले जति गरेँ भन्नुहोस्, अहिले पनि म 18 घन्टामा 14 घन्टा चाहिँ चिकित्सा सेवामै लागेर काम गर्छु भनेदेखि त्यतिखेरसम्म पनि मैले जानेको भन्यो भने विद्या चाहिँ मैले खेर जान दिन चाहिँ हुँदैन। र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि म जिउँदो छँदाखेरि मैले जति जे गर्न सकेँ, म मरेपछि पनि मेरो अङ्ग अङ्ग सबैको लागि लाभदायक होस्, मेरो आँखाले कसैले देख्न सकोस्, मेरो मुटुले कसैको धड्कन बनोस्, इभन मेरो मस्तिष्क पनि यदि कसैले पाएर 8 जना त्यसबाट बाँच्न सक्छन् भने त्यो पनि होस्। त्यसकारण बाँचुन्जेल त जे गर्न सकेँ सकेँ, मरणोपरान्त पनि हामीले आफ्नो जीवनलाई सार्थक बनाउने हो भने यस किसिमका अभियानमा सरिक हुनुपर्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, धन्यवाद।
हरेक नेपालीको साथ, अन्याय र अत्याचारको पर्दाफास। यो हो तपाईँको खबर, मात्र तपाईँको खबर .कममा।